बाबाले काटेको? मम्मीलाई बाबाले काटे हो? हजुरले देख्नुभएको हो? कहिले हो? हजुरलाई बाबाले केही गरेन? तपाईँलाई बाबाले गाली गर्नुभयो कि भएन?
हुन्छ।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया, साथमा म रविन्द्र थापा उपस्थित भइसकेको छु। केही दिन अगाडि ललितपुरको गोदावरी नगरपालिका 1मा अतुलनीय असामान्य एउटा श्रीमानले श्रीमतीको हत्या गर्नुभयो, जुन घाँटी काटेर टाउकोलाई बोरामा राखेर बोकेर हिँड्नुभयो। यो घटना अलि पछिल्लो समयमा निकै बाहिर आएको छ र उहाँको जुन 18 महिनाको छोरी पनि हुनुहुँदो रहेछ, जुन मृत हुनुभएकी आमाको, उहाँ छोरी पनि अहिले अर्कै दिदीले ल्याएर पाल्नुभएको छ। यति बेला हामी उहाँसँग कुराकानी गर्दैछौँ र छोरी कस्ती हुनुहुन्छ आउनुहोस्, हामी तपाईँलाई देखाउँदैछौँ। स्वागत छ दिदी तपाईँलाई।
सब किन?
उहाँ चाहिँ जो मृत हुनुभएकीको छोरी हो, तपाईँले यहाँ कहिले ल्याउनु भयो?
हजुर, बेलुका त्यो काम गर्ने साउनी भएको त्यो केटाहरूलाई राख्नु लगाएको रहेछ। अनि केटाहरूले भन्यो मलाई, हामीले बच्चाहरू राख्नुहुन्न, बच्चाहरू मैले राख्दिनँ, अझ सुताउँदिनँ, खाना चाहिँ दिन्छु, सुताइदिनु दिदी मलाई भन्यो। अनि सुताएको मैले,
तपाईँलाई थाहा छ उहाँ कति महिनाको हुनुभयो नानी?
खोइ थाहा छैन भन्नु।
बाहिर सुनेअनुसार 18 महिनाको हुनुभयो भन्ने सुनेको छ।
हजुर
जुन 18 महिनाको सानो नानी दुध खान पनि पाउनु भएन, दुधको लागि धेरै समस्या भयो।
हजुर,
तपाईँले व्यवस्था गर्नुभएको छ, दुध खुवाउनु भएको छ?
त यताउता अहिले यताउता अस्ति त्यही काम गर्ने साउनीको मान्छेले अस्तिको दिन बेलुका चाहिँ एक प्याकेट दुध र दुईवटा बिस्कुट दिनुभयो, त्यति नै। अनि बिहान यति चामल दियो, त्यति नै।
त्यति अरू सबै आफै गर्नुभएको छ हजुरले?
अहिले चाहिँ आफै गरिरहेछ, अब भोलि पर्सि ऊ गर्नुहुन्छ होला नि साउनीले।
साउनीले लानुहुन्छ होला।
हजुर हजुर,
अनि त्यो दुध त तपाईँले कसैको दुध खुवाउनु भएको छ कि त्यो भैँसी किनेको दुध मात्रै हो?
छैन छैन, किनेको त्यो प्याकेटको, अनि त्यो गाईको दुध मानाको बेच्ने, अनि मेरो यहाँ मेरै काखमाको त्यति नै हो, अर्को छैन।
बिचरा अबोध बालिका हुनुहुन्छ 18 महिनाको, तर आमालाई बाउले मार्नुभयो एकदम घाँटी काटेर। तपाईँले पनि थाहा पाउनुभयो, हेर्नुभयो होइन?
थाहा त पायो, मैले देखेन।
थाहा पाउनु।
हामीले म त बिहान मेलामा गएको, काममा गएको।
अहिले बिचल्ली भयो नानीहरूको एकदमै, दुईजना हुनुहुँदो रहेछ, एकजना दाजु एकजना बहिनी, बिचल्ली हुनुभयो उहाँहरू।
हजुर हजुर, दाइलाई त पढाउनु लान्छ भनेको सुनेको थिएँ हिजो अस्ति। हजुर,
संस्थाहरूले लानुहुन्छ भन्ने सुनेको, तर सानो नानी न आमा भन्न पनि जान्नुहुन्न, कतिको रुनुहुन्छ तपाईँसित भयो?
मसँग अहिले चाहिँ हिजो बेलुका चाहिँ दाइ चाहिँ बेलुकातिर त्यो उता साउनीले उता लगेको थियो।
हजुर,
बेलुका चाहिँ दाइ नभएको भए एकछिन एकछिन रुयो, अनि त्यति नै।
आमा आमा भनेर त्यो आमालाई बोलाउने, आमा भनेर रुने कतिको?
हिजो बेलुका चाहिँ त्यो आमा जानु भएको बेलामा बेलुका चाहिँ 10-11 बजीतिरै होला रातिको।
जुन घटना भइसकेपछि तपाईँ पनि त्यहाँ गएर हेर्नुभयो, थाहा पाउनुभयो?
अँ देखेन मैले त, म त भन्दैछु नि, म त आउँदाखेरि मान्छेहरू मात्रै रहेछ। अनि मान्छेहरूले तिमीहरूको गाउँमा के भएको, धुर्मुसले माऱ्यो क्या बुढी ज्याले भनेको रे भनेर त्यति मात्रै सुन्यो, त्यति नै।
त्यति सुन्नुभयो, अरू हेर्नु भएन।
मैले देखेन।
भनेपछि जुन बच्चा ल्याउनु भयो साउनीले लग्नुहोस् भनेर ल्याउनु भएको, तपाईँले दुःख देखेर ल्याउनु भएको।
होइन, मैले त होइन, अहिले अघि नुहाएर ल्यायो, अनि यसो मेरो छोरी आउँछ कि भनेर आयो कि भनेर हेर्नु बुझ्नु यहाँ साथीहरूसँग सधैँ ऊ हुन्छ नि, उसको सासू उता हुनुहुन्छ, अनि यहाँ आउँछ एकछिनमा, अनि अस्ति 10 गते आउँछ कि कति गते आउँछ भनेर भनेको थियो, अनि आयो कि भनेर आएको।
तपाईँहरूको यहाँभन्दा पहिला चिनजान कतिको थियो, आउने जाने?
चिनजान त त्यही पोहोर माथि किताचोर भन्ने थाहा हुनुहुन्छ होला नि, त्यहाँ किताचोरमा चिनेको त्यति नै हो।
हजुर हजुर
त्यो एउटै साहुकोमा काम गर्ने चाहिँ एउटै साहु, अनि यस्तो बस्ने चाहिँ ऊ यता उता अलि टाढा टाढै थियो, त्यति नै हो।
हजुर। नानी नाम पनि भन्न आउँदैन होला बिचरा सानो नानी,
हजुर भन्नु, हजुर भन्नु, हजुर भन्नु, हजुर बिउ, हजुर बिउ,
हजुर भन्नुहोस्, केही थाहा छैन बिचरा।
फेरि डर लाग्यो। हजुर,
तर बाबुले उहाँहरूलाई चाहिँ केही पनि गर्नु भएन रहेछ।
त खोइ मान्छेहरूले भनेको कुरा सुनेको, खोइ भित्र ढोका थुनेर यिनीहरू त पछि निस्किएको रे भन्छ। ठुलो छोराले त सबै भन्थ्यो।
उहाँ सानो भएर एकदम बिचल्ली हुने भयो उहाँको। अब सानै उमेरमा आमा गुमाउनु भयो, अब एकदम कसरी उहाँले अब गर्नुहुन्छ होला भन्ने कुरै गाह्रो छ कि भन्नलाई।
हजुर
अब संस्थाहरूले लगेर पाल्नुहुन्छ कि आफन्तीले लाग्नुहुन्छ भन्ने दोधार छ अहिले।
हजुर, खोइ अब साउने अब अलि दिन अघि हिजो हिजो पनि खोइ उनीहरूको गाउँले भन्छ आएको भन्छ, खोइ हामीले त देखेन, हामी त यताउता कामको धुनमा काम नगरेर खानु पाउँदैन।
अब यो बच्चालाई के गर्दा ठिक होला, के गर्दा यो बच्चाले राम्रो भविष्य पाउला जस्तो लाग्छ हजुरलाई?
हजुर,
यो बच्चालाई अब संस्थाले लगे राम्रो कि घर परिवारले लगे राम्रो, कस्तो होला जस्तो लाग्छ?
घरमा होइन, मलाई त कि राम्रै यस्तै स्वास्थ्य लग्यो कि मलाई नै दिए त म नै पाल्छु जस्तो लाग्छ।
तपाईँ पाल्नुहुन्छ यो नानी दियो भने?
पाल्छु, खोइ दिन्छ कि दिँदैन साउनीले।
जो सरकारी बोर्डिङमा पढाउन नसके पनि सरकारी स्कुलमा पढाएर राम्रो भविष्य बनाइदिनुहुन्छ तपाईँले पढाउनु भयो भने।
हजुर,
हजुरका छोराछोरी नानातिना हुनुहुन्छ
मेरो त छोराछोरी सबै नाता नातिनी यहाँ काठमाडौँतिर छ।
काठमाडौँतिर? हजुर चाहिँ यता काम गरेर
हजुर, काठमाडौँमा छोराको छोरा छ, नाति छ, छोरीको छोरी छ, काठमाडौँ जोरपाटीतिर छ।
जोरपाटीमा भनेपछि तपाईँलाई दियो भने हाँसी खुसी पालिदिनुहुन्छ।
हजुर हजुर, पाल्छु।
भन्नुभयो साउनीलाई मैले पालिदिन्छु भनेर
छैन, अहिले त उसलाई टेन्सन भइरहेछ, अहिले भनेको छैन।
भन्नुभएको छैन।
अहिले एक दुई दिन खोइ हेर्दै हुनुहुन्छ, हिँडिरहेछ बिचरा।
आफै खान पनि सक्नुहुन्न होला, तपाईँले खुवाइदिनुहुन्छ होला।
सक्छ, मैले ऊ त्यो चम्ची उ गरेर खुवाउन थाल्दाखेरि म आफै खान्छु मम्मी भन्छ,
मम्मी भन्नुहोस्, मम्मी खै, मम्मी खै,
ऊ आफैले खानु खोज्छ। मैले कहिले म आफै खुवाउँछु।
दादा खै?
मम्मी।
हजुर।
मम्मी।
हजुर, मम्मी खै?
काटेको बाबा।
बाबाले काटेको? मम्मीलाई बाबाले काटे हो? हजुरले देख्नुभएको हो? कहिले हो? हजुरलाई बाबाले केही गरेन? तपाईँलाई बाबाले गाली गर्नुभयो कि भएन?
हुन्छ।
गाली पनि गर्नुभयो तपाईँलाई? केले काटेको मम्मीलाई? हँसियाले? हमरले? हमरले। यति सानो बाबुलाई पनि थाहा छ कि मम्मीलाई बाबाले काटेको भन्नु। काटेको त्यो त तल राखेर भन्नुहोस् न, काटेको हो। हजुर रुनु भएन?
एकछिन पक्नु,
हजुर रुनुभयो कि भएन? रुनुभएको हो? दादा रोएको?
तामाङ कुरोबाट भन्छ, तामाङ कुरोबाट। आमा तामाङ ए क्राजी कि आक्रानी र क्राजी क्राजी रुयो रुयो मम्मी आया हुँदा रुयो
तपाईँ सोध्नु त, मम्मीलाई आया हुँदा नि रुनुभयो तपाईँ।
आया भयो भन्छ कहिले त
मम्मीलाई भेट्ने हो? भेट्ने हो, भेट्ने हो।
भेट्ने हो
बुबु खाने हो मम्मीको?
खान्न रे, रगतै रगत भयो भनेको भन्छ। खोइ उनीहरूले भन्दा मलाई चाहिँ भनेको छैन, मलाई चाहिँ
कस्तो अचम्मको कुरा, मम्मीको रगतै रगत भइसके पछाडि बाबुले पनि दुध खान्न भन्नुभयो होइन। यस्तो अचम्म देख्नुभयो, प्रत्यक्ष देख्नुभयो। यति सानो 18 महिनाको बालकले मम्मीको रगतै रगत भएको थियो, शरीर रगतै रगत भएको थियो।
अलि बेचमारी भन।
अलि बेसरी भन्नुहोस्, ऐया भएको थियो मम्मीलाई।
हिजो कहाँ भन्थ्यो, हिजो त्यो गाविसमा
रगत कस्तो थियो नानु? कस्तो भयो बालक, यत्रो सानो फुचीलाई पनि थाहा छ। मम्मीलाई भेट्ने हो? भेट्ने मन छ, भेट्ने मन छ। बाबालाई पाइया गर्ने हो? केले पाइया गर्ने बाबालाई हजुरले? अब
बाबाले त मलाई हान्नेछ।
बाबाले मम्मीलाई हानेको, बिचरा स्यान छोड्दै भन्नुभएको छ। कति पीडा होला यो बालकलाई पनि, यो बच्चालाई।
बालक।
18 महिनाको बच्चाले शुद्ध बाबाले मम्मीलाई काटेको भन्नुहुन्छ। हजुर पनि रोएको गरेको हो? गरेको।
कलश।
बाबाले हजुरलाई पाइया गरे कि गरेन?
कलश।
गरेन?
कलश।
गरेको।
गरेको छ अरे।
हजुरलाई पनि पाइया गरेको, दादालाई पनि पाइया गरेको रहेछ बाबाले, हो? दादालाई कहाँ पाइया गरेको?
मम्मीले कलश।
ए मम्मीलाई। भनेपछि मम्मीको दुध नखाने अब? नखाने। सानो यो 18 महिनाको बच्चीले पनि बाबाले काटेको भनेर भन्नुहुन्छ। कस्तो घटना होला, यति सानो बच्चालाई पनि थाहा छ।
बिहान
कस्तो बाबु होला जुन
4 बजीदेखि ढकढक गरेको भनेको सुन्छ मान्छेहरू, अनि त्यसो भनेको सुन्छ। अनि हाम्रो साउनी फोन गर्दा गर्दा 6:30 बजीतिर आइपुग्नु भएको भन्थ्यो। के थाहा
यस्तो मान्छेलाई कस्तो कारबाही भए ठिक हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
खोइ मलाई त के अर्काको अब बच्चाहरू यस्तो बिजोग भयो, अब के अब
अनि उसलाई पनि त्यस्तै गर्दा ठिक कि कुनै ठुलै कारबाही गर्दा के गर्दा ठिक?
उसलाई पनि त्यस्तै गरेर काटेरै त्यही पुलिसहरूले नै काटेर त्यो चौकीमै मार्नै भन्ने जस्तो यस्तो बालक उ गरेर उ गरेको त्यस्तै गर्ने पर्ने
तपाईँले पछि बुझेअनुसार खास के कारणले चाहिँ काटेको रहेछ भन्ने केही बुझ्नुभयो? पछि यसो गाउँलेहरू बिच कुराकानी हुँदा केही बुझ्नुभयो तपाईँले? झन् सुनेको कुराहरू केही छ त्यस्तो?
छैन।
तपाईँहरू बिच केही सुनेको कुरा छ भने भनिदिनुहोस् न।
त छैन भनेको त्यही आँखा लगाएको भन्थ्यो, त्यही हो। आँखा लगाएर त्यही ऋणहरू साहुहरूको ऋण रहेछ। पोहोर पनि त्यहाँ माथि किताचरमा बस्दाखेरि साहुहरू आएर ऋणले समात्यो। अनि समात्दाखेरि साहुहरूले जिम्मा बस्यो। अनि पछि त्यहाँ हामी बिदा गर्दाखेरि ऊ भएर यतातिर कोठामा यहाँ कोठा ल्याएर बसेको अरे त्यहाँतिर यहीँ गोदामचरतिर। अनिखेर 2 महिना भयो होला ऊ यहाँबाट सरेको।
भनेपछि जुन मृत्यु हुनुभएको दिदीलाई अरूले आँखा लगायो भनेर कि दिदीले अर्कालाई आँखा लाउनु भयो भनेर?
दाइले चाहिँ उसको बाउले चाहिँ
अर्कालाई आँखा लाउनु भयो,
चोर आयो चोर आयो मलाई मार्न आयो भनेको भन्छ अरे। मैले त देखेन, मान्छेले भनेको सुनेको हिजो मात्रै सुनेको यो पनि कुरा त।
हजुर। ल हस्, जो बच्चाको भविष्य तपाईँले पनि केही गर्नुभएको छ र पाउनुभयो र राम्रो स्याहार सुसार गर्न पाउनुभयो भने हजुरले पनि स्याहार सुसार गरिदिनु होला र संस्थाले राम्रै संस्थाले लग्यो भने पनि राम्रै हुनेछ।
हजुर हजुर हजुर
जस यो बच्चाको भविष्य चाहिँ राम्रो होस् दुवैजनाको।
हजुर,
धन्यवाद तपाईँलाई।
धन्यवाद। नमस्ते गरोस्, नमस्ते गर।
नमस्ते गर। हस्, नमस्ते गरिस्यो।
उता यता।